एट्रेड टिएमएसमा कोलेट्रोल कसरी लोड गर्ने? हामीले कुनै पनि कम्पनीको सेयर सेकेन्डरी मार्केटबाट किन्नु पर्दा हामीले आफ्नो टिएमएसमा चाहिँ कोलेट्रोल लोड गर्नुपर्ने हुन्छ अथवा पैसा हाल्नुपर्ने हुन्छ। हो, अहिले नयाँ आएको टिएमएस एट्रेडमा हामीले कसरी कोलेट्रोल लोड गर्न सक्छौँ अथवा पैसा राख्न सक्छौँ त्यसमा, त्यसको बारेमा आजको यस भिडियो रहेको छ। एट्रेड टिएमएसमा कसरी कोलेट्रोल लोड गर्ने आजको यस भिडियोमा हामी यही सिक्नेछौँ। र तपाईँले पुरानो टिएमएस चलाइरहनु भएको छ भने अब एट्रेड टिएमएसमा कसरी सिफ्ट हुने, कसरी जाने, त्यो सम्बन्धी भिडियो पनि यसै भिडियोको माथि आई बटनमा राखिदिनेछु। यदि तपाईँले नयाँ टिएमएसमा आइसक्नु भएको छ, आइडी पासवर्ड क्रिएट गरिसक्नु भएको छ भने अब तपाईँलाई कसरी कोलेट्रोल लोड गर्ने त यसमा त्यो सिकाउन गइरहेको छु। पहिला तपाईँले युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। मैले राखिसकेको छु। तल लगइन बटनमा क्लिक गरेँ र एट्रेड टिएमएस लगइन भइसकेको छ, खुलिसकेको छ। अहिले नयाँ इन्टरफेस तपाईँले यस्तो खालको देख्न सक्नुहुनेछ। अब हामीले यस टिएमएसमा कुनै पनि सेकेन्डरी मार्केटबाट सेयर किन्नु पूर्व कसरी चाहिँ यस टिएमएसको कोलेट्रोलमा पैसा लोड गर्न सक्छौँ त्यो देखाउन गइरहेको छु। पहिला यहाँ क्लिक गरेर यसलाई फुल ठुलो पार्नुहोला। त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। अब हामी टिएमएसमा पैसा लोड गर्नको लागि माथि यहाँनिर क्लाइन्ट भन्ने चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ अकाउन्ट स्टेटमेन्ट भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ यो साइडमा देख्न सक्नुहुनेछ एड कोलेट्रोल भन्ने रहेको छ। एड कोलेट्रोलमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जिमेल आइडी, नाम, डिटेल्सहरू देख्न सक्नुहुनेछ। अब तपाईँ केबाट पैसा लोड गर्न चाहनुहुन्छ आफ्नो नयाँ टिएमएसमा भन्ने कुरो यहाँ देख्न सक्नुहुनेछ। विभिन्न अप्सनहरू छ, जस्तो अब यो mobile banking, internet banking, card, wallet, यसबाट होइन, नेपाल पेमेन्ट यसबाट गर्नुहुन्छ कि कनेक्ट आइपिएसबाट गर्नुहुन्छ कि ई सेवाबाट गर्नुहुन्छ, त्यो तपाईँको इच्छा, तपाईँको केमा खाता छ त्यसबाट गर्नुहोला। ई सेवाबाट पनि गर्न सक्नुहुनेछ, कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुनेछ भने मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुनेछ। मसँग तिनवटै आइडी रहेको छ। अब म केबाट गरौँ, म मानौँ मोबाइल ब्याङ्किङबाट गर्न गइरहेको छु। यहाँ क्लिक गर्ने, त्यसपछि यसलाई बिस्तारै तल सार्ने। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ अमाउन्ट, कति अमाउन्ट कोलेट्रोलमा लोड गर्ने त। मैले चाहिँ यतिकै देखाउनको लागि गरेको हो, त्यही भएर 100 मात्रै मैले अहिले यहाँ तपाईँलाई गरेर देखाउन चाहन्छु। त्यसपछि रिमार्क्समा तपाईँले जे लेखे पनि हुन्छ, मैले यसमा लोड लेखिदिएँ। त्यसपछि टोटल अमाउन्टमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ 100, अमाउन्ट इन वर्डमा यहाँ पनि देख्न सक्नुहुनेछ 100 रुपिज ओन्ली भनेर। त्यसपछि तल प्रोसिड टु पे भन्ने चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामीले प्रोसिड टु पेमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर 100 रुपियाँ पेइङ एनपिआर भनेर देख्न सक्नुहुनेछ। अब हामी तल बिस्तारै यसरी सार्छौँ र यसपछि तपाईँको कुन ब्याङ्कमा खाता छ, यहाँ धेरै ब्याङ्कहरू छ, यहाँ हेर्नुहोस् अधिकांश ब्याङ्कहरू यहाँ रहेको छ। तपाईँको कुन ब्याङ्कमा खाता छ, तपाईँले कुन ब्याङ्कबाट चाहिँ कोलेट्रोलमा 100 रुपियाँ लोड गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तो मसँग प्रभु ब्याङ्क रहेको छ, म प्रभु ब्याङ्कमा क्लिक गरेँ। यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँले माथि कालिका सेक्युरिटिज प्राइभेट लिमिटेड भनेर देख्न सक्नुहुनेछ। मेरो यो टिएमएस चाहिँ कालिकाको रहेको छ। त्यस्तै यहाँ 100 रुपियाँ र यसको सर्भिस चार्ज 1 रुपियाँ र टोटल पेइङ अमाउन्ट चाहिँ 101 रुपियाँ भनेर यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ कन्टिन्यू भन्ने बटन छ, कन्टिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। प्रभु ब्याङ्कको, तपाईँले प्रभु ब्याङ्कको मोबाइल एप्लिकेसन चलाउनुहुन्छ भने आइडी र पासवर्ड प्रभु ब्याङ्कको के राख्नु भएको छ हो त्यही राख्नुपर्ने हुन्छ। अब मैले राखेको प्रभु ब्याङ्कको आइडी र पासवर्ड म यसमा राख्न चाहन्छु। मैले प्रभु ब्याङ्कको मोबाइल एप्लिकेसनको आइडी र पासवर्ड राखिसकेको छु। यहाँ तल देख्न सक्नुहुनेछ कन्टिन्यू, कन्टिन्यूमा क्लिक गर्छु। यसपछि तपाईँले सेलेक्ट अकाउन्ट भनेर देख्न सक्नुहुनेछ। अब म यहाँ कन्टिन्यू गर्छु यसलाई।
त्यसपछि इन्टर the OTP भनेको छ। अब तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ। यस्तै मेरो मोबाइलमा पनि ओटिपी कोड आइसकेको छ। उक्त ओटिपी कोडलाई यहाँनिर टाइप गर्छु र मैले ओटिपी कोड हानिसकेको छु। यहाँ पे भन्ने छ तल अप्सन, पेमा क्लिक गर्छु। यसरी पेमेन्ट सक्सेस भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ 100 रुपियाँ। यहाँ डन गरिदिनु होला। त्यसपछि हामी यसलाई रिफ्रेस गऱ्यो भने यहाँ तल 100 रुपियाँ भनेर तपाईँले देख्न सक्नुहुनेछ। पुरानो टिएमएसमा पनि हामीले कोलेट्रोल लोड गर्दाखेरि 2-3 मिनट समय लाग्ने गर्थ्यो। अब यसमा हेरौँ के कति समय लाग्छ, आइसक्यो कि आएको छैन भन्दा यहाँ तपाईँले देख्न सक्नुहुनेछ 100 रुपियाँ एपिआई लोड भनेर यहाँ 100 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ ब्यालेन्समा, अमाउन्टमा। यसरी तपाईँले कुनै पनि सेकेन्डरी मार्केटबाट सेयर किन्नु पूर्व कोलेट्रोलमा पैसा लोड गर्नुपर्ने हुन्छ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? सेयर बजार सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।